नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ कन्टेन्टका साथ केशरीको रिभ्यू। हो दर्शकबिनहरू, योभन्दा अघिल्लो एपिसोडमा के बसन्तका आमा बुवाहरू सिर्जनाको घर गएका थिए सिर्जनालाई फर्काउन। हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। दर्शकबिनहरू, यो एपिसोडमा बसन्तकी आमा सिर्जनाको घरबाट बिहानै फर्केकी छिन्। बसन्तले सोद्धा के भयो त आमा त्यता, के हुन थियो र? त्यसको बाउलाई अलिकति पनि इज्जत गर्न आउँदो नरहेछ। कोही आउना पाहुना आए त, नचिनेको मान्छे आए त इज्जत गर्छन् भने हामी त सम्बन्ध जोडिएको मान्छे हो त्यसको घरमा, त्यसले हाम्रो इज्जत गरेन, के गर्नु बाबु? त्यही भएर हामीले सिर्जना नल्याउने निर्णय गरेर त्यहाँबाट फर्केर आए भने बुवा उतै बस्नु भएको छ तेरो मामाको घरमा। अनि त्यहाँबाट आउँदा केशरीको घर पसेको थिए। केशरले पनि तिमी तसँग बिहे गर्न मानेनन्, त्यही भएर मैले पनि केशरीलाई भनिदिएँ अब म मेरो छोराको बिहे छिट्टै गर्छु भनेर। बसन्तको मन ह्याच्च भएर केही बोल्न नसकेर किन त्यस्तो गर्यो त भनेर ऊ भित्र गयो। त्यहाँबाट भित्र गएर सिर्जनालाई कल गरेको थियो। सिर्जनाले भने यस्तो यस्तो भएको भनेर भनिसकेपछि सिर्जनाले बसन्तलाई आफ्नो घर बोलाएकी छिन्। यो कहानीको ट्विस्ट कता कता बसन्त घर ज्वाइँ बस्ने भन्ने पनि पुगिरहेको छ। के बसन्त घर ज्वाइँ बस्ला त? पक्कै पनि होइन। त्यसपछि सिर्जनालाई फोन गरिसकेपछि सिर्जनाले भने बसन्तलाई आफ्नो घर बोलाउँछिन्। बसन्तले पनि हुन्छ भन्छ। त्यसपछि दोस्रो दिन बुवाको मुख हेर्ने दिन, म भोलि बिहानै बुवालाई भेटेर आउँछु भन्छन्। बुवा घरमा पुग्दा त्यहाँ धेरै घटना घटिसकेको हुन्छ। सन्तोषले यानि कि त्यो बसन्तको घरमा काम गर्ने केटाले त्यो केशरीको भाइ विवेकको टाउको फुटाएको हुन्छ ढुङ्गाले हानेर। बसन्त दुध लिएर डेरी जाने क्रममा ऊ उता आफ्नी प्रेमिका गर्लफ्रेन्डसँग पानी बोकेर घरमा जाँदा उसकी फुपूले अन्यथरी कुरा लगाइसकेपछि पछाडिबाट आएर सिधै हानेर दुध बोकिदिन्छ। तिनीहरूले पुरै कुरा गरिसकेपछि त्यस्तो होइन भनिसकेपछि विवेकले पनि कुरा बुझ्छ, तर सन्तोषले भने मेरो दुध पोखेको पैसा दे, मैले बसन्त दाईलाई के जवाब दिनु भनिसकेपछि सन्तोषलाई रिस आउँछ। रिस लागिसकेपछि कसको के जान्छ र? त्यसपछि रिसै रिसमा उसले टाउको फुटाइदियो। त्यसपछि त्यहाँबाट हतारिँदै हतारिँदै घर गइसकेपछि बसन्तलाई भनेको थियो। बसन्त र सन्तोष त्यहाँबाट आएका थिए जहाँ झगडा भएको थियो त्यो ठाउँमा, तर हस्पिटल लगिसकेका थिए। त्यहाँबाट विवेकलाई सन्तोष र बसन्तको पछाडि पछाडि केशरी पनि आएकी थिए। त्यसपछि तिनीहरू त्यहाँबाट हस्पिटल गएका थिए। उता सिर्जना भने बसन्तलाई कल गर्दैछि, किन त? त्यसपछि बसन्तलाई कल गर्दा सिर्जनाले बसन्तका बुवाले कल रिसिभ गरेका छन्। उसलाई त यस्तो यस्तो भयो भनेर सबै कुरा भनिसकेपछि सिर्जनाका बुवा भने अलिकता निराश, तप्रति माया छैन त्यसलाई, यदि तप्रति माया छ भने उता कुरा मिलाएर यता पनि आउन सक्थे भनेर छोरीलाई निराश गरिदिन्छन्। उता केशरी, बसन्त अनि सन्तोष हस्पिटलमा पुगिसकेपछि त्यहाँ प्राथमिक उपचार गरेर टाउकोमा गहिरो चोट लागेको छ भनेर काठमाडौँ पठाइसकेका हुन्छन्। त्यसपछि त्यहाँबाट केशरी र बसन्त काठमाडौँतिर लाग्छन् भने सन्तोष घरतिर लाग्छ। हो दर्शकबिनहरू, उता सिर्जनालाई भने अर्को केटा त्यो इन्द्र भन्नेले मन पराउँदो रहेछ। त्यो धन सम्पत्तिको लालचमा आएर त्यो केटीलाई मन पराउँदो रहेछ। त्यसपछि साँझ खाना खाने बेला आफ्नो बुवालाई मात्र पस्केर लौ बुवा भनेर दिन्छन् सिर्जनाले, अनि इन्द्रलाई पनि पस्केन भन्छन्। सिर्जना रिसाएर तपाईँ नै पस्किनु, म किन पस्किउँ, को हो र मेरो भनेर सिधै भनिदिन्छन्। त्यसपछि नाना थरा कुरा गरेर इन्द्र पनि दुधारमा पर्छ।
उसले सोध्छ मन बनाई, जसरी भए नि यसलाई म आफ्नै बनाएरै छोड्छु, होइन, जसरी भए नि मलाई यसलाई बनाएरै छोड्छु भनिसकेपछि उसको सिर्जनाको बुवा त्यहाँ आइपुग्छ। के गर्नु, यस्तै छ जिन्दगी हो गेल। यो कथाको अन्त्यमा सिर्जना रोइरहेकी छिन् र मैले अगाडि पनि भनिसकेँ, बसन्त घर ज्वाइँ बस्ने कुरा जस्तो चलिरहेको छ। के बसन्त घर ज्वाइँ बस्छ त? पक्कै पनि यो जान्नको लागि अर्को एपिसोड हामीले कुर्नै पर्ने हुनेछ। हस्, धन्यवाद, नमस्कार। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला है त।